तपाईँ त अब कृषि उद्यम गर्छु भनेर गाउँ फर्किनु भएको व्यक्ति पुनः फेरि राजनीतिमा होमिनु भयो।
हजुर।
यो राजनीति छोड्नै नसकिने के चिज रहेछ?
होइन, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। म चाहिँ 4 वर्ष अगाडि खेतीपाती गर्ने भनेर गएँ। खेतीपाती गर्न गएको सबभन्दा पहिले ट्रेडिसनल खेतीपाती नै गर्नुपर्छ, त्यहीँबाट सुरु गरौँ त गाउँमा जे छ भनेर मैले तपाईँको चाहिँ नि धान, मकै, कोदो, फापर अनि भटमास, मास उत्पादन गर्ने, बढी उत्पादन गर्नेतर्फ लागेँ। अनि अहिले पछिल्लो चरणमा मैले चाहिँ तपाईँको काउली, त्यसपछि प्याज, त्यसपछि तपाईँको चाहिँ नि कफी पनि अलिकति कोसिस गरौँ न भनेर अनि यो पछिल्लो चरणमा अदुवा र बेसारको पनि खेती गर्नु पर्यो भनेर म त्यसमा लागिराखेको छु। तर मैले जुन झन्झट 4 वर्षदेखि खेपेँ, त्यो 4 वर्षदेखि खेपेको कुरा चाहिँ मलाई सिरिजमा मैले राख्दाखेरि पहिलो त तपाईँको चाहिँ नि हामीसँग खेतीपाती गर्ने मान्छेहरूको युवा शक्ति अहिले गाउँबाट पलायन भइरहेछ, पहिलो कुरा। त्यसपछि दोस्रो कुरा, हामीसँग जुन बेला जुन सिजनमा जे बेच्ने हो त्यो बेच्ने बेलामा हामीसँग सडकको पूर्वाधार एकदम कमजोर छ। गाउँसम्म तपाईँको ट्र्याक्टर पनि पुग्न सक्दैन, अरू साधन सवारीको साधनहरू पनि पुग्न सक्दैनन् र हाम्रा सामानहरू कुहिएर जाँदो रहेछन् हामीले उत्पादन गर्दाखेरि। अब
कृषिमा यी यावत समस्या छन् भन्ने कुरा त तपाईँलाई पहिला पनि थाहा थियो होइन, तर पनि किन हात हाल्नुभयो त त्यसो भए?
होइन मैले होइन होइन त्यसमा कस्तो भन्नुहुन्छ नि, त्यो चाहिँ म एउटा अर्थ राजनीति शास्त्रमा काम गरिराखेको, अर्थ क्षेत्रमा काम गरेको, म वास्तवमा रिसर्चर भइराखेको मान्छेले यथार्थ चाहिँ समस्या के रहेछ त भनेर नै म गाउँमा गएँ। त्यो हामी जुन सर्फेसियल कुराकानी गर्छौँ, सतही कुरा, तर रियलमा हाम्रो समस्या, वास्तविक समस्या चाहिँ के हो भनेर मैले हेर्न जाँदाखेरि वा काम गर्न गएपछि मैले हात हालेको पनि त्यो हो। म तपाईँको छैन मतलब कुनै राजनीतिमा लाग्छु, कुनै काम गर्छु भनेर गएको होइन। म तपाईँको छ नि वास्तवमै खेतीपाती गरेर हाम्रो जीविका, आफ्नो जीविका चलाउने हो र अब त्यहीँ मर्ने हो भन्ने हिसाब किताबले गएको। तर त्यहाँ हेर्दाखेरि कस्तो भने त्यो ती गर्नलाई पनि गाह्रो रहेछ होइन। हामीसँग तपाईँको चाहिँ नि इनपुटको व्यवस्थापन छैन, कृषिमा चाहिने मल, बिउ आदि इत्यादि। बिउ पहिले आफै हुन्थ्यो, वस्तुपालन गरेर तपाईँ मल आफै हुन्थ्यो होइन। अनि कृषि औजार गर्नको लागि गाउँमै तपाईँको छ नि हाम्रा औजारकर्मीहरू हुनुहुन्थ्यो। तर अहिले तपाईँको त्यति नै कुराको ठाउँ छैन, रहेन होइन। बिउ हामी उत्पादन गर्दैनौँ।
कृषिमा यी यावत समस्या छन् र त्यो सम्भावना देख्नु भएन, त्यही भएर पुनः तपाईँ राजनीतिमा होमिनुभयो।
हजुर हजुर, होइन, मैले एक मिनट, होइन एक मिनट, त्यसमा चाहिँ तपाईँको हामी यो सबै कुरा नभएपछि 16,000 खर्च गर्दा 8,000 फिर्ता हुने भएपछि मान्छे बसाइ हिँड्ने कुरा भयो। अनि आम रूपमा बसाइ हिँडाइ छ, त्यो बसाइ हिँडाइलाई रोक्नको लागि र गाउँमा पनि हामी गर्न सक्छौँ, हाम्रो क्षमता छ, हाम्रा कुराहरू छन्, हामी बस्नुपर्छ, हाम्रो यो जीविकाको थलो बनाउनुपर्छ र हामीले पनि हाम्रा नानीहरूलाई र बाआमाहरूलाई शिक्षा र स्वास्थ्यको काम दिलाउन सक्छौँ भन्ने आँट र भरोसा दिलाउनको लागि एकदम एक खालको हिसाबको जुधाइ जुझ्नुपर्ने आवश्यकता देखियो। अनि अहिलेका सबै राजनीतिक पार्टीहरूले यो विगतको 40 वर्षमा झन्डै 35-36देखि 40 वर्षको अवधिमा उहाँहरूले नगरेको, उहाँहरूले कृषिलाई हेपेको जुन अवस्था छ त्यो अवस्थाबाट तपाईँ चाहिँ आम मान्छेको पक्षमा कुराकानी गर्नको लागि मेरो प्रतिनिधित्व हुन जरुरी छ भनेर म उम्मेदवार भएँ।